राजपरिवारको सम्बन्ध प्रगाढ र राम्रोमा कुनै तपाईँको त्यहाँनिर चाहिँ होइन भन्नुपर्ने कुरा केही पनि छैन। त्यसमा तपाईँको अविश्वास गर्नुपर्ने कुरा केही पनि छैन, विश्वासयुक्त नै छ र उहाँहरूको पारस्परिक सम्बन्ध मलाई लाग्छ अझ गाढा पनि छ। त्यसले गर्दा भेटघाट भए पनि नौलो मान्नुपर्ने कुरा केही छैन।
अहिले जनताले पछिल्लो समय राजा आऊ देश बचाऊ भनिरहेका छन्। राजा पारस शाह फेरि अहिले हस्पिटलमा पनि हामीले देखेका छौँ। यो पारसको स्वास्थ्य अवस्था के छ, कस्तो छ तपाईँहरूलाई?
अब मैले पाएको जानकारी अनुसार उहाँको सुधार अलिकति राम्रो भएको छ स्वास्थ्यमा। त्यसले गर्दा म अझ शीघ्र स्वास्थ्य लाभको कामना गर्छु सरकारलाई। र अर्को कुरा चाहिँ मलाई कस्तो लागिरहेको छ भने टाइममा हस्पिटल पुगेका कारणले गर्दा चाहिँ धेरै ठुलो क्षति हुन पाएन र हामी नेपालीहरू भाग्यशाली रहेछौँ, उहाँको धेरै ठुलो क्षति हामीले पनि बेहोर्न परेन। यसले गर्दा चाहिँ म सरकारलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
जस्तो अब यसमै जोडिहालौँ, भोलि यदि राजतन्त्र आइहाल्यो भने अथवा राजसंस्था आइहाल्यो भने अथवा राजा आइहाल्यो भने प्राय आम जनताले भनौँ अथवा नेताहरूले भनौँ, केही व्यक्तिहरूले पारस शाह अलिकति गलत बाटोमा हिँडेका छन्, यिनी गलत नै हुन् भन्ने जस्तो अभिव्यक्तिहरू हामीले सुन्छौँ बेला बेलामा, होइन? पारस सरकारबाट पनि केही त्यस्तै त्यस्तै हामीले घटनाहरू सुनिरहेको हुन्छौँ। अब भोलि पारस राजा आइहाल्यो भने पारस त अब के अरे राजकुमार नै हुने सम्भावना कतिको छ?
अब हेर्नुहोस्, म एउटा कुरा भन्छु, म स्वतन्त्र नागरिक भएर बाँच्न चाहन्छु। हामीले धेरैवटा उहाँको अन्तर्वार्ता देख्न सक्छौँ। मलाई राज संस्था चाहिँदैन, होइन? म राजा भएर बस्न सक्दिनँ। मेरो आफ्नो एउटा आफ्नो तपाईँको जन्मिँदै लिएको स्वभाव हुन्छ, मेरो त्यो स्वभावमा म अट्न सक्ने छैन भनेर उहाँले धेरै ठाउँ अभिव्यक्ति दिइसक्नु भएको छ र उहाँ राजा हुन तयार पनि हुनुहुन्न, उहाँलाई राजा बनाउन तयार पनि गरिएको छैन र उहाँ राजा हुनुहुन्छ भन्ने मलाई विश्वास पनि छैन र नेपाली जनताले पनि चाहँदैन। उहाँले आफ्नो लाइफ उहाँको के गर्ने हेर्नुहोस् न, उहाँको त्यो भाग्य नै त्यस्तो जन्म, उहाँको दोष पनि होइन। म राजाको कोखमा जन्मिन पाऊँ भनेर जन्मिनु भएको होइन, उहाँ त्यो परिवारमा जन्म लिनुभयो। उहाँले त्यो अब मलाई त्यो चाहिँदैन भनेर भगवान् गौतम बुद्धले पनि त तपाईँको सबै कुरा त्यागेर जानुभएको थियो नि त, त्यो पनि लाइफ बिताउन त पाइन्छ होइन, त्यो एउटा मानिस भएर बाँचिसकेपछि। त्यो भएर मलाई लाग्छ पारसले त्यति मरिहत्ते गर्नुहुन्छ जस्तो मलाई लाग्दैन र उहाँ राजामा फर्कन चाहनुहुन्छ जस्तो मलाई लाग्दैन। अब यहाँले भन्नु उहाँ बिग्रिनु भयो यो भन्नु, अहिले नेताहरूको छोराहरू चाहिँ त्यति राम्रो देख्नु भएको छ त कि उहाँसँग दाज्नुभयो भने नेताहरूको छोरा कोही सेनिटरी प्याडमा फस्ने, कोही तपाईँको खैरो हेरोइनमा फस्ने, कोही तपाईँको नक्कली भुटानी शरणार्थीमा फस्ने, कोही तपाईँको सुनमा फस्ने, अनि उहाँसँग चाहिँ उहाँले त आफ्नो लागि खाएर आफ्नो लाइफ स्पोइल गर्नुभएको होला अझ बढी त मलाई लाग्छ। न चेलीबेटी बेचबिखन गर्नुभएको छ, न सुनकाण्डमा फस्नु भएको छ, न कुनै तपाईँको नोटमा फस्नु भएको छ, न कुनै बोटमा फस्नु भएको छ। भने अहिलेको नेताहरूको छोराछोरी जुन तरिकाको तपाईँको एउटा कल्चरमा हुर्किनु पर्ने थियो, पटपटी खुट्टा फुटाएर आउनुभएको बाबुआमाले यहाँ हुर्काउनु भएको छोराछोरी त अझ साधारण जीवन बिताउनु पर्ने त देख्नु भएको छ नि त यहाँले। त्यो भएर मलाई लाग्दैन यो त एउटा विरोधको लागि विरोध मात्रै
तर उहाँलाई कुनै स्वार्थ छैन, उहाँ आम सर्वसाधारण जसरी जिउन चाहनुहुन्छ भन्ने।
हो। नेपाली नागरिक हुनुभयो, नेपालमा जन्मनुभयो, त्यही घरानियामा जन्मिनुभयो, त्यो उहाँको गलत होइन। आम नागरिक भएर बाँच्ने अधिकार उहाँलाई पनि छ।
अन्तिममा सेरमोनियल, अघि तपाईँले पनि छुनु भएको थियो जस्तो लाग्छ, सेरेमोनियल किङ र बेबी किङ भन्ने एउटा जुन 12 बुँदे सम्झौतामा पनि गरिएको थियो जस्तो लाग्छ। अब तपाईँहरूले चाहिँ चाहेको खास कस्तो खालको किङ?
अब हामीले नै चाहनु भएको कस्तो चाहेको भन्नु होइन, हामी भन्दा पनि आम जनताले चाहेको चाहिँ मलाई लाग्छ बेबी किङ मात्र होइन, किनभने अहिले महाराजधिराज नै चाहेको हो।
आम जनताले भनौँ, तपाईँहरूले भनौँ,
र अहिले एउटा कुरा कहाँ देख्न सक्नुहुन्छ, नेपाली जनताले जहाँ जहाँ महाराजधिराज सवारी हुनुहुन्छ त्यहाँ त्यहाँ तपाईँको जनताको त्यति नै मात्रामा खुसीका साथ मुहारमा खुसी भएरै जनताले राजा देश बचाउ गरिरहेछ। यो मलाई भनिदिनुहोस् न, त्यहाँ नेतालाई देखाउनुको लागि भनेर राजाले कहिले त्यो भन्नुभएको छैन। त्यसले गर्दा मलाई कस्तो लाग्छ भने बेबी किङ या सक्रिय राजा या निष्क्रिय राजा भन्ने कुरा अझै तपाईँको जनताको हातमा रहेको कारणले गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ देशमा सक्रिय राजा र अभिभावकत्व चाहिएको छ, डिसिजन गर्नुहुन्छ।
जनताले नै डिसिजन गर्नेछन्। हस्।
होसियार, राष्ट्रघातीहरू होसियार, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र गनायो, गणतन्त्र गनायो, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जनताको नासो, जनताको नासो, जनताको नासो, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, भ्रष्टहरू होसियार, देशद्रोहीहरू होसियार, धर्म बेचियाहरू होसियार, चाहियो चाहियो, गणतन्त्र धोका हो, गणतन्त्र गनायो, गणतन्त्र गनायो, राजतन्त्र जिन्दाबाद, नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछन्, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, चाहियो।
चाहियो चाहियो चाहियो, राजतन्त्र जिन्दाबाद। भ्रष्टाचारीहरू होसियार, देशद्रोहीहरू होसियार, राष्ट्रघातीहरू होसियार, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। जनताको नासो, जनताको नासो, जनताको नासो, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, हामी बाँच्न चाहियो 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 चाहियो, गणतन्त्र मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, मेची महाकाली हल्ला छ। जनता हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। गणतन्त्रको नायो, गणतन्त्रको नायो, नारायण हिटी खाली गर। साथीहरू सडक ढाकेर हिँडौँ है। गणतन्त्रको नायो, देश बेच्ने बनायो, गणतन्त्रको नायो, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, मेची महाकाली हल्ला छ। चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, हामी बाँच्न चाहियो चाहियो, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। जनताको नासो, जनताको नासो, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। चाहियो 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 चाहियो, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। साथीहरू ब्यानर भन्दा पछाडि बस्दिनु होला, ब्यानर भन्दा पछाडि बस्दिनु होला, यो झन्डा बोकेर ब्यानर भन्दा पछाडि बस्दिनु होला। राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश। यो झन्डा राखेको गाडी पनि पछाडि नै बसौँ ब्यानर भन्दा है, यो साउन्ड सिस्टमको गाडी भन्दा पछाडि बसौँ। हाम्रो देश गाउँ गाउँमा हल्ला छ, जिन्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र गनायो, गणतन्त्र गनायो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। राजतन्त्र जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, मेची महाकाली हल्ला छ। राजतन्त्र जिन्दाबाद। देशद्रोहीहरू होसियार, राष्ट्रघातीहरू होसियार। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ।
पाए दामी आउँथ्यो यार।
जिन्दाबाद।